सबभन्दा पहिला type of dosage form. Dosage फर्ममा के के छ हाम्रो? जस्तै ट्याब्लेट छ कि, इन्जेक्सन छ कि, सिरप छ कि, ओइन्टमेन्ट छ कि, यिनीहरू के हाम्रो डोजेस फर्म हो। यो डोजेस फर्म के को लागि हुन्छ हाम्रो? डाइरेक्सन टु फार्मासिस्टको लागि हुन्छ हैन। र number of dosage form dispense, कतिवटा दिने, अब सिरप छ भने 1 स्ट्रिप दिने कि 1 सिरप दिने कि, त्यो भनेको नम्बर अफ डोजेस, कतिवटा डोजेस फर्म छ उसको एक्ज्याक्ट डोज। अब 7 डेजको लागि छ कि 14 डेजको लागि छ कोर्स भनेको, त्यो हिसाबले हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ र नम्बर अफ डोजेस कतिवटा डिस्पेन्स गर्नु छ भने त्यहाँबाट के हुन्छ, सबस्क्रिप्सनबाट के हुन्छ, आइडेन्टिफाई हुन्छ। त्यही भएर यसलाई के भन्छ, डाइरेक्सन टु फार्मासिस्ट। यो मेन इम्पोर्टेन्ट हो। अर्को हाम्रो सिग्नेचर। सो यो र यसमा के फरक छ भने यो हाम्रो डाइरेक्सन टु बी पेसेन्ट के को लागि हो हाम्रो सिग्नेचर, के को लागि छ हाम्रो डाइरेक्सन टु के छ हाम्रो पेसेन्ट। सो यो कुन इन्फर्मेसनहरू ग्यादर गर्छ? हामी एज अ पेसेन्टले एडमिनिस्ट्रेसन गर्ने बेलामा के के काम लाग्छ हैन, कति बेला खाने, बिहान खाने कि बेलुका खाने कि राति खाने, त्यो कुराहरू यहाँबाट आइडेन्टिफाई गर्छ। अर्को खाली पेट खाने कि खाना पछि खाने, बिहान खाने, राति खाने, त्यो कुरा यहाँबाट आइडेन्टिफाई गर्छ हैन। अरू यसको साइन के हुन्छ, एउटा हाम्रो सिग्नेचरमा के हुन्छ, एसआइजी भनेको usually written as a prescription, त्यहाँपछि डाइरेक्सन टु पेसेन्ट हुन्छ रिगार्डिङ एडमिनिस्ट्रेसन अफ ड्रग्स, त्यहाँपछि usually contain quantity of medicament र अर्को हाम्रो number of dosage unit, that means how many time taken in a day, at what time. So यहाँ हेऱ्यो भने हामीले तिनवटा कुरामा हाइलाइट गरेका छौँ। पहिलो कुरा क्वान्टिटी अफ मेडिकामेन्ट, क्वान्टिटीको कुरा छ, कतिवटा क्वान्टिटी छ हैन, कतिवटा नम्बर अफ प्रिस्क्राइबर छ, नम्बर वाइज हाम्रो ट्याब्लेटमा कतिवटा सेक्सन छ एक, अनि इन्जेक्सन कतिवटा छ, सिरप कतिवटा छ, ओइन्टमेन्ट कति छ, त्यो भनेको के भयो हाम्रो क्वान्टिटी अफ मेडिकामेन्ट। र अर्को हाम्रो के छ, नम्बर अफ डोजेज युनिट, दिनमा एउटा ट्याब्लेटबाट दुईवटा खाने कि एउटा खाने त्यो भयो हैन, दिनमा कतिचोटि खाने त्यो कुरा भयो, र कुन टाइम खाने, बिहान खाने बेलुका खाने, त्यो कुरा के हो हाम्रो डाइरेक्सन टु पेसेन्ट, यो हाम्रो पेसेन्टलाई काम लाग्ने कुरा हो है। सो यो इन्स्ट्रक्सन के गर्छौँ हामी, कुनै पनि ब्लास्टर हुन्छ नि, जस्तै ट्याब्लेटकै कुरा गऱ्यो भने यहाँ हाम्रो 10वटा ट्याब्लेट छ भने हामीले मार्करले यही लेभलमाथि नै लेख्छौँ, यसरी लेख्छौँ नि, हेर्नुभयो होला, खाली पेट बिहान र बेलुका, यो भनेको हाम्रो के हो लेखेको हुन्छ। कुनै पनि ब्लास्टर छ त्यसमा लेखेको हुन्छ माथिबाट खाली पेट लेख खाने कि खानापछि खाने र दिनमा कतिपल्ट खाने त्यो कुरा लेख्ने भनेको कसको लागि त खासमा डाइरेक्सन टु पेसेन्ट। सेम केसमा यो पेसेन्टको लागि भयो भने यो के भन्नु फार्मासिस्टको लागि हो, फार्मासिस्टको लागि पनि हाम्रो डाइरेक्सन हुन्छ। Then after के छ हाम्रो मेन इम्पोर्टेन्ट कुरा, Renewal instruction. So renewal instruction भने के हो, इन एभ्री प्रिस्क्रिप्सन, सबै प्रिस्क्रिप्सनमा एउटा रिन्युअल डिटेल्स हुन्छ। त्यो पेसेन्टलाई फेरि फलोअपको लागि बोलाउने, कति दिनमा बोलाउने, एक हप्तापछि बोलाउने कि 14 डेजमा बोलाउने, त्यो कुरा लेखा हुन्छ। अर्को कुरा, इफ हाम्रो लङ टर्म खाने मेडिसिन छ भने त्यो मेडिसिनबाट कुनै पनि नार्कोटिक ड्रग्स छ त्यसको केही साइड इफेक्ट आइरहेछ कि, अब त्यो हाम्रो जति पनि ल्याबोरेटरी प्यारामिटर हुन्छ नि, त्यो ल्याबोरेटरी प्यारामिटरलाई आइडेन्टिफाई गरेर हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ। केही एलिभेसन छ, केही सर्टेन चेन्जेस आएको छ भने त्यहाँबाट हाम्रो के भन्छ रिन्युअल इन्स्ट्रक्सनमा त्यो पछि आएको 10 दिनपछि या 15 दिनपछि या फेरि 1 मन्थपछि बोलाएछ भने त्यहाँपछि हामीले त्यसको के गर्छौँ, डोजलाई घटाउँछौँ, डोजलाई एडजस्ट गर्छौँ। रिपिटेड ड्रग छ भने त्यसलाई चेन्ज गर्छौँ होइन। कुनै पनि हेबिट फर्मिङ ड्रग छ भने त्यसलाई के गर्छौँ हामी, रिप्लेस गर्छौँ। र अर्को त्यसको मिसयुज नहोस् होइन, मिसयुज नहोस् भन्ने कुरा त्यसलाई आइडेन्टिफाई गरेर के गर्छौँ, त्यसलाई हामी डिस्कन्टिन्यू पनि गर्छौँ।
त्यो भनेको हाम्रो सबै कुरा के हुन्छ लेखा हुन्छ, रिन्युअल इन्स्ट्रक्सन एज it यसरी लेखेको हुन्छ हाम्रो फलोअप आफ्टर 2 विक्स, यो हाम्रो रिन्युअल इन्स्ट्रक्सन भनेर लेखेको हुन्छ फलोअप आफ्टर 2 विक्स। त्यो भनेको के हो हाम्रो रिन्युअल इन्स्ट्रक्सन है। त्यहाँपछि लास्ट अघि पनि हामीले कुरा गरेको थियौँ, यो पनि हाम्रो मेन इम्पोर्टेन्ट हो। के छ हाम्रो त्यसमा? Signature, address and registration number of the prescriber. So कुनै पनि प्रिस्क्राइबर छ भने त्यसको के हुनु पऱ्यो? सिग्नेचर हुनु पऱ्यो प्रोपर। त्यहाँपछि प्रोपर एड्रेस, कुनै पनि क्लिनिक छ कि हस्पिटल छ भने त्यो कुरा क्लियरली हुनु पऱ्यो। र मेन इम्पोर्टेन्ट हाम्रो के हुनु पऱ्यो? रेजिस्ट्रेसन नम्बर अफ प्रिस्क्राइबर, त्यो मेन इम्पोर्टेन्ट हाम्रो हुनै पऱ्यो है। सो कुनै पनि प्रिस्क्राइबर छ भने प्रिस्क्रिप्सन अन ह्यान्ड सिग्नेचर हुनु पऱ्यो। अन ह्यान्ड भन्नाले ह्यान्ड रिटन सिग्नेचर हुनु पऱ्यो, not computerise or manual. हामी के गर्छौँ? म्यानुअल सिग्नेचर मात्र हामी एलाउ गर्छौँ होइन। कम्प्युटराइज सिग्नेचर हामी र स्टाम्प चाहिँ त्यसरी सिग्नेचरको स्टाम्प चाहिँ हामी युज गर्न दिँदैनौँ होइन। अर्को हाम्रो एड्रेस र रेजिस्ट्रेसन नम्बर